ल आदरणीय दर्शकहरू, यो चाहिँ हजुरहरूलाई स्वागत गर्दै सुकुम्बासी थापाथली एरिया हो। एकदमै अवस्था दयनीय छ। पुरै काठदेखि लिएर खाटदेखि लिएर कपडाहरूदेखि लिएर खानेकुरा सम्पूर्ण देखिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै अवस्था परिस्थिति साह्रै मुस्किल छ।
आफै आफै निक्लिन्छ। होइन,
पातोको चाहिँ किन हामीले आइडेन्टिटी लुकाइराख्नु?
उहाँहरूले चाहिँ सहायता गरिरहनु भएको छ।
हजुर,
होइन, लुकाउनु चाहिँ पर्दैन, तर हामी ब्यानर राखेर
ल हेर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ विदेशी नेपाली सम्पूर्णले यसरी मद्दत गरिरहन्छ।
काम छैन।
भाँडा पखाल्नमा हिलो हिलै हिलो यत्रो भाँडा रहेछ।
ल यता यहाँ हाम्रो मान्छे हाम्रो पनि फोटो खिच्नु नभुल्नु क्या, त्यो बिहानदेखि खट्ने त हामी पो।
ल हाम्रो अब यहाँदेखि बिहानदेखि खट्ने मान्छे यहीँ हुनुहुन्छ हाम्रो दाजु। एकदमै समाजसेवी, देश रूपान्तरण गर्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, महान अभियानमा। उहाँहरू पनि यो रात के अरे बिहानदेखि यो एरियामा खटिरहनु भएको छ।
यहाँ हाम्रो दिदीको फोटो खिच्ने, दिदीको फोटो
उहाँहरूलाई पनि ठुलो ठुलो मान्छे हजुर उहाँ हाम्रो दिदी हुन्छ,
कमला हाम्रो वरिष्ठ हुनुहुन्छ हाम्रो पार्टीको।
राजनीतिक अभियन्ता पनि हुनुहुन्छ। राजनीतिकमा के गर्नुपर्छ भन्नेमा उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। अर्को दाइ हुनुहुन्छ हाम्रो, यहाँ चाहिँ साथीहरू खटिरहनु भएको छ व्यापक रूपमा। योहरू चाहिँ खाट यस्तो अवस्था छ, पुरै पाल पनि परेको छ, हिलोले।
ऊ त्यो चामलको बोरा देखाइदिनु।
अब चामलको बोरा खै ल चामलको बोरा हेर्न सक्नुहुन्छ।
चामलको बोरा कुहेको छ, ऊ डल्नाहरू खाटहरू यस्तो हालतमा छ।
त्यो के हो त्यो? त्यो पनि चामलकै बोरा हो।
चामलको बोरा।
खै खै देखाउनु दाजु एकचोटि चामल,
त्यो भिजेर कुहिएछ क्या, त्यो भिजेर कुहिए।
चामल, ओहो चामल देखाउनु त। ऊ के गर्ने अब, कसरी खाने त?
खानु के
माटो जस्तै खानै नपाइकन।
खानै नपाइकन त्यस्तो भयो, अनि के गर्नु?
आमाको नाम के पर्यो?
पुष्पा।
पुष्पा। तपाईँको के के नोक्सान भयो त?
मेरो त सबै भएन नि, छैन घर सबै।
ए यहाँ आउनु छ, ल यहाँ बस्नुहोस् त आमा। हजुर आमा के अलिक बिरामी हुनुहुन्छ? यता दम पर्छ, यता फर्किनुहोस् आमा।
बिरामी नै छु, दम बढ्छ।
हजुर हजुरको नाम के भन्नुभयो?
पुष्पा कसाई।
तपाईँको के के चाहिँ नोक्सान भयो आमा? हजुर
मेरो त अब पानी खाने जाँड पनि छैन, के पनि छैन, घर पनि भत्क्यो, ऊ सामान सबै ऊ ल्यासमा छैन केही पनि। अब सुत्ने, अब भरे कहाँ सुत्ने, ओछ्याउने पनि छैन।
हिजो अस्ति चाहिँ कहाँ बस्नुभयो तपाईँहरू यो बाढी आइसकेपछि?
गुदेश्वरी स्कुलमा बसेको
बुद्धेश्वरी स्कुल भने कहाँनिर?
यहाँ माथि छ।
ए, खानाहरू चाहिँ के खानुभयो? केही नगरपालिकाले अथवा सरकारको तर्फबाट?
त्यही संस्थाले दिएको खायौँ।
भोकै त बस्नु परेको छैन
भोकै त बस्यौँ न, आज त भोकै छु।
अहिलेसम्म?
आजसम्म खानु छ, 12-1 भइसक्यो है।
आज त खानै पाइएन, पकाउने भए छैन, पकाउने ठाउँ पनि पकाउने।
हजुरको चाहिँ के के कुरामा क्षति भयो आमा यहाँनिर?
क्षति त सबै भयो,
केही बाँकी रहेन
झोली ओछ्याउने खाटहरू दराजहरू सबै केही पनि छैन।
है?
ओहो चामल
बाल्टिन एउटा पानी खाने पनि एउटा जार पनि छैन, सबै।
हजुर,
अरूभन्दा पनि नागरिकताहरू सबै लगिदिएको छ।
केही रहेन बाँकी।
नागरिकता 3, 4, 5वटा लगेको छ नागरिकता।
हजुर, यो हजार पछाडि खोलिराखेको चामलको बोरा हजुरको हो?
अनि परिचय मेरो
हजुरकै हो।
उहाँको खै ल्याउनु त अलिकति चामल। ओहो अन्त ओ यो पानीले भिज्यो,
खानै पाएन,
के छ त्यो प्रयोग गर्न मिल्नेछ?
अह मिल्दैन यो।
उही छ।
ए
खानै नपाइकन
हेर्नु, यो चाहिँ थापाथली है, यो थापाथली पौरखी बस्ती, सुकुम्बासी बस्तीको अवस्था।
यस्तो छ हेर्नु त।
यो यहाँ दिदी हुनुहुन्छ, यो दिदी बिमारी हुनुहुन्छ र यो दिदीको घरको सबै सामानहरू हामीले निकालेर सबै
ओहो गनाइसकेको छ हेर्नु त।
जाँदै गर्नु।
आमा चाहिँ बिरामी भन्ने सुने, के को बिरामी हो तपाईँ? अलिकति दमको बिरामी।
दमको बिमार छ, दम केही गर्नै हुँदैन, बढिहाल्छ सास जाल जल।
उही छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ? छोराछोरी को को हुनुहुन्छ?
छोरा छ एउटा जेलमा छ, पुलिसहरूले पक्रेर अब त्यो एउटा मोबाइलमा परेको रे, मोबाइल कुन कुन चाहिँले ल्याएर दिएछ, अनि त्यसलाई पक्रेर लग्यो। अरू चाहिँ निक्ल्यो।
ए
अब मेरो त 12,000 पैसा तोकियो, धरौटीमा पैसा छैन एक रुपियाँ पनि।
ए 12,000 नभएर
12 छैन, मसँग 500 त हुँदैन, अनि 12,000 कहाँबाट ल्याएर तिर्नु त मैले?
12,000 पनि धरौटी नभएर अहिले छोरा हिरासतमा छ।
अनि छोरा जेलमा लगेको, अहिलेसम्म छोडिदिएको छैन।
यस्तो अवस्थामा तपाईँले नै भन्नुभयो 500 पनि नहुने परिवारमा आज यो किसिमको वज्रपात पर्यो है।
छैन मसँग पैसै छैन, अनि के गर्नु? अनि त्यसैले अनि जेलमा लग्यो। जेलमा अहिले पनि साउन 2 गते लगेको, अहिलेसम्म छोडेको छैन, त्यही 12,000मा परेको।
12,000 रुपियाँ तिर्न नसक्दा अहिलेसम्म चाहिँ?
छैन, न त उस बेलै निक्लिने 12,000 भयो। अब पैसा हुने निक्लिहाल्यो, पैसा नहुने लग्यो।
हजुर। यहाँनिर अब तपाईँ त अहिले यहाँ सिंहदरबार जो प्रशासनिक अड्डा भन्न चिनिन्छ, मन्त्रालयहरूको नजिकै तपाईँको घर छ, यहाँ बस्नु भएको छ सुकुम्बासी बस्तीमा। हुन त तपाईँको रहर त होइन होला, यो बाध्यता पनि होला होइन, केही छैन।
घरै छैन अनि के गर्नु, घरै छैन।
अब सरकारको तर्फबाट अहिलेसम्म यो सुकुम्बासी बस्तीका कसैलाई केही पनि सहयोग भएन, यो चाहिँ किन हो? तपाईँहरूलाई किन चाहिँ यस्तो अवज्ञा गर्यो अथवा अवहेलना गर्यो जस्तो लाग्छ आमा हजुरलाई?
अब के गर्नु, अब यस्तै, अब के गरे गरे, अब बस्ने ठाउँ छैन। घरिघरि आएर बाढीले लान्छ भने लाने थियो होला, पल्लो छिमेकीले अनि आएर घिस्याएर लगेको मलाई। यति यति त भइसक्यो पानी।
ए, यहीँ राति छिरेको कि बिहान?
राति खोइ 12-1 बजीतिर होला,
तपाईँ यहीँ भित्र हुनुहुन्थ्यो?
भित्रै निदाएको रहेछु।
भित्र सुत्दा सुत्दै पानी छिरेर भिजायो तपाईँलाई है?
भित्र सुत्दा सुत्दै अलिकति उताबाट अलिअलि पसेको थियो, यताबाट त अनि अलिअलि अलिअलि गर्दै गर्दै त्यहीँ खाटमा बसिरहेको थिएँ। खाट त उचालेर सबै उता छेक्छु उता छेक्छु, छेक्नै नसक्ने यति यति भइसक्यो। ढोका यसरी पाट लाएर उ गर्छु, गर्दा गर्दै त्यत्तिकै छोडेर हिँडेको। यति यति भइसक्यो, एकछिन बसेपछि लाने पनि थियो।
कसरी निक्लिनु भयो त तपाईँ यहाँनिरबाट?
म निक्लिनु आँटेको थिइनँ, म यता यता गर्दै थिएँ। यहीँ छिमेकीले, यहाँकै छिमेकीले हिँड कान्छाको आमा जाउँ, हिँड अब लान्छ हिँड हिँड भनेर अनि उसले दोहोऱ्याउँदै लड्दै पढ्दै गएको। अनि पछि नागरिकता लिन आउनु पऱ्यो, अब नागरिकता सबै लग्यो झ्याउ हुन्छ भनेर लिन आउनु खोज्दा पुलिसले छेक्यो, आउँदैन, ज्यान बाँच्यो भने सबै कुरा बन्छ।
ए, यहाँनिर पहिले काठमाडौँ महानगरपालिकाले यो बस्ती हटाउन धेरै प्रयास गरेको थियो।
प्रयास त अहिले पनि गरिरहेको
अहिले यो विपदको बेलामा चाहिँ उहाँहरू तपाईँको साथमा आउनु भएको छ कि छैन? तपाईँहरूलाई खानपिनको निम्ति केही सहयोग गरेको छैन?
आएको छैन, आएको छैन, केही सहयोग पनि छैन, आएको पनि छैन। भत्काउने उनीहरूलाई त झन् खुसी भइरहेको छ।
बालेन शाह यति बेला तपाईँहरूको पीडा देखेर खुसी भएको छ जस्तो लाग्छ है?
खुसी भएको छ, ऊ त खुसी भएको छ अहिले। अहिले भत्काउनु त खोजिरहेको छ नि।
दुःखी नै हुनुहुन्छ उहाँ पनि, दुःखी नै हुनुहुन्छ होला नि उहाँ।
हजुर,
तर बालेन शाहले त स्ट्याटस लेख्दै तपाईँहरूप्रति एकदम उ गरेर सुरक्षित रहनु होला भनेर त उहाँले भन्नुभएको थियो,
खै त नि, मैले त देखेको छैन अहिलेसम्म, देखेको छैन, थाहा छैन मलाई अहिलेसम्म थाहा
तर उपस्थिति देखिएन यहाँनिर है। खानपिनको लागि आफ्नै ठाउँको जनता, आफ्नै नगरपालिकाको जनतालाई उहाँले गर्नुपर्ने भूमिका चाहिँ उहाँले निभाउन सक्नु भएन।
छैन, खै मलाई त थाहा भएन।
हजुर।
अब त्यो खाना पनि यति यति पनि कहाँ कहाँ गएर खुवायौँ। अनि एकपल्ट चाहिँ त्यहाँ बाँड्यो, त्यहाँ खायौँ। अनि एकपल्ट त्यहाँ पुलिसले बेलुका पुलिसले त्यो दुईजनालाई अनि त्यो खायौँ।
हजुर।
अनि त्यहाँदेखि खै नगरपालिकाले गरेछ भन्ने जस्तो लागेन,
अहिले चाहिँ तपाईँहरूलाई सरकारले अथवा नगरपालिकाले के गरिदियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लागेको छ आमा?
लागेको छैन। अब यस्तरी अब राम्रो बस्नु दिए, राम्रो गरिदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ।
के गरिदियो हुन्थ्यो जस्तो लागेको छ?
अब त यी अब त के, अब बस्ने न सस्ने नाङ्गा त भइहाल्यो, अब त केही पनि छैन।
सुकुम्बासीबाट पनि अझ तल्लो स्तरमा झरियो होइन त अब त?
यो महासुकुम्बासीबाट पनि परे कहाँ कहाँ अब खाने बस्ने बस्ने मात्रै भएर के गर्नु, त्यो टहरा मात्रै भएर होइन। अब केही त अरू त छँदै छैन। अनि ऊ यस्तो भएको छ, यस्तो यस्तो सबै केही पनि छैन।
त्यही त, यो सामान त कति कुनै पनि सामानहरू काम लाग्ने जस्तो त देखिएन अहिलेको अवस्थामा।
खोइ त काम लाग्छ त यस्तो, अब हेर्नु त अब एउटै काम लाग्छ, कबाडी सबै कामै छैन, दाउरा बाल्ने।
अब के गर्नुहुन्छ त आमा? यो त कस्तो बिजोग अवस्था हेर्नुहोस् त, बडो दुःख लाग्यो हामीलाई त।
अब के गर्नु, अब होला नि भगवान्ले हेर्ला नि, अब के थाहा, अब थाहै छैन अहिलेसम्म मलाई नै, अब के हुन्छ थाहा छैन।
हजुरको श्रीमान चाहिँ हुनुहुन्न?
श्रीमान छ,
के भन्नुहुन्छ उहाँले चाहिँ? अब यो बिजोग अवस्था छ, यति बेला यहीँको टोलको विभिन्न व्यक्तिहरू, पार्टीका मान्छेहरू आएर पनि सरसफाइ गरिराख्नु भएको छ तपाईँको घरलाई। अब हजुर, कस्तो लागेको छ आज उहाँले सहयोग गर्दै गर्दा चाहिँ?
सहयोग गरिराखेको छ, राम्रो भयो नि, अहिले राम्रो भयो, अलिक फराकिलो भयो, हिँड्नु पाएँ बस्नु पाएँ अलिकता भए पनि।
हजुर।
न त ऊ बसेर बाहिरै सुतेको थिएँ, ऊ त्यो एउटा माथिबाट तेर्साइदिएछ खोलाले, त्यही माथि सुतेको रातभरि, राति राति अस्तिदेखि।
हजुर।
अनि कहाँ जानु अब जहिले पनि सुत्ने।
अहिले तपाईँको घर चाहिँ सफा गर्नेहरूलाई चिन्नुहुन्छ? को को आएर सफा गरिराख्नु भएको छ?
अब चिन्नु त अब अहिले त चिन्छु, अब मेन मेन चिन्छु यहाँकै हो।
चिन्नुहुन्छ? यहीँको अभियन्ताहरू हुनुहुन्छ यहीँ
काम गर्ने चिन्नुहुन्न उहाँले?
चर्चहरू
त्यो काम गरिरहेकाले चिन्नुहुन्छ?
चर्चको?
हजुर,
काम गरिरहेका त्यो सफा गरिरहेकाले
सफा गर्नेहरू त अब कुनै कुनै चिन्छु, कुनै कुनै चिन्छु, त्यही हो।
विदेशीहरू पनि आज तपाईँको घर सफा गर्न आइपुगेको छ है।
विदेशीहरू आउनुभएको, विदेशीहरूले गर्नुभएको। अहिले पनि उहाँ भाँडामा
हजुर।
के भन्नु,
अब आमा यति बेला यति बेला तपाईँको कुराकानी देशभरिबाट सबै नेपालीहरूले सुनिराख्नु भएको छ। सम्बन्धित निकाय, सरकारवाला निकाय, मन्त्रालयहरूले पनि, तपाईँ बसोबास गरिराखेको नगरपालिकाका प्रमुखहरूले पनि यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ। उहाँलाई के भन्नुहुन्छ त आमा तपाईँ यो आजको हाम्रो यो ऊबाट छोटो कुराकानीबाट, मिडियाबाट?
अब के भन्नु, अब केही भन्नु सक्दिनँ। अब नगरपालिकाहरूलाई त के भन्नु त, अहिलेसम्म मलाई सहयोग पनि गरेको छैन, केही गरेको छैन। अब बिरामी भइरहेको छु, बुढा अहिले भर्खर बितेको छैन, त्यो त झन् खतम छ।
है।
कलेजोमा घाउ भएको पहिला, अनि त्यतिकै त्यतिकै जिउलिँदै जिउलिँदै अहिले त यत्रो सुकेर केही पनि छैन। अनि हामी त बर्बादै भएको छौँ, छैन पसल गर्ने पैसा पनि छैन। पहिला पसल गर्थेँ, अहिले केही छैन।
हजुर।
त्यो भाँडाकुँडा पनि त्यो पसलको पहिलाको राखिराखेको थिएँ कसेर, पछि केही चाहिन्छ नि भनेर राखेको, त्यो पनि हजुर।
यहाँनिर पसल थियो हजुरको? यहाँनिर पसल थियो हजुरको?
पहिला सानो त्यो पानी चटपटे राखेको थिएँ, पानीपुरी।
ए, चटपटे पानीपुरीहरू बेच्नुहुन्थ्यो।
हजुर, बेच्थेँ।
हजुर।
अनि ऊ र्याकहरू पसल गर्ने र्याकहरू त त्यो त सबै छैन अब त के पनि। अब कसले कसले हेर्छ त, के गर्नु भगवान्।
अब के गर्ने त आमा भविष्यमा, अब के गर्ने त? हेर्नुहोस् त, यो बिजोगको अवस्था छ।
अब के गर्नु,
अब सरकारको तर्फबाट केही होला भन्ने आशा मात्रै हो, भरोसा गर्न सकिने अवस्था छैन।
छैन, आशै छैन, आशा छैन। सरकारले हामीलाई देला भन्ने आश पनि छैन, केही पनि छैन। कसैले देला भन्ने, बरु अरूले दिन्छ अलिअलि, सरकारले दिँदैन।
सरकारमा भरोसा गर्न सकिने अवस्था रहेन।
छैन छैन, सरकार नगरपालिकामा केहीमा पनि भरोसा छैन।
अब यति बेला तपाईँको कुराकानी मेयर बालेन्द्र शाहले सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ आमाले? तपाईँको छोरा जस्तै हो उहाँ पनि,
अब बालेन्द्र शाहलाई के भन्नु, त्यो दिए हुन्थ्यो, हामीलाई सहयोग गरे हुन्थ्यो, अलिक सुविस्तासँगले बस्नु दिए हुन्थ्यो, हल्ला नगरे हुन्थ्यो, त्यसो भन्छु।
केही सहयोग गरे हुन्थ्यो नि।
घरिघरि जुरुक जुरुक फाल्छ, अनि के गर्नु, कता जानु, कहाँ के गर्नु, के खानु भन्ने जस्तो हुन्छ।
हजुर।
अनि बस्नु दिए हुन्थ्यो राम्रो गरे कि अब हेर्न त्यो पनि त अरू कुनै कुनै।
रुन मन लाग्दैन आमा यो बस्तीको यो अवस्था देख्दा?
हजुर,
मन रुँदैन यो बस्तीको यो अवस्था देख्दा?
रुन्छ नि, कति रुइराखेको छु, रुई त राखेको छु नि, रात दिन रुइराखेको छु।
हजुर।
भित्र पस्नु नसकेर मलाई सहयोग गर्यो सबैले भयो, त्यति भए पनि मलाई अरूलाई धन्यवाद दिन्छु, मलाई सहयोग गर्ने हो।
आज 5 दिन बितिसक्यो बाढी पसेको है,
5 दिन बित्यो, 5 दिनसम्म यत्तिकै कपडा लाउने त छैन, अनि यति एउटै लुगा लायो, उता गयो उता गयो, के गर्नु, कपडा त फेर्नु।
उपाय नै केही छैन, उपाय नै केही रहेन है।
हजुर, छैन।
अलि ठुलो ठुलो बोल्नु।
हस् आमा, अन्तमा छौँ, तपाईँको नाम बताइदिनुहोस् न, हामीले कुराकानी गऱ्यौँ, तपाईँको नाम पनि सोधेनौँ।
नागै नागै भैया। मेरो नाम पुष्पा कसाई।
हजुर। पुष्पा के?
कसाई।
पुष्पा कसाई। हुन्छ आमा, तपाईँको यो पीडामा छिटोभन्दा छिटो मलम लागोस्, सरकारवाला निकायको ध्यान जाओस्, हाम्रो कामना छ। यो कुराकानी गर्नुभयो, यो जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद आमा।
हजुरहरूलाई पनि धन्यवाद।
ल, आमाको चामल हामीले हेर्न सक्छौँ।
पुष्पा कसाई है।
आमाको नाम पुष्पा कसाई। हेर्न सक्नुहुन्छ यी आमाको चाहिँ चामल। यो पनि तपाईँको चामल हो आमा?
चामल हो, खानुपाना
यो ओ यो के हो यो? यो देखाउनु त।
मेरै हो यो। रात दिएको थिएँ हामीलाई,
राहत कहिले दिएको? कहिले दिएको राहत?
अस्ति नै दिएको। दसैँ आयो, अब के खानु
खाउनु। ए यो राहतको चामल पनि कुहियो हेर्नुहोस् दिएको हो।
छैन केही पनि,
ए मेरो आमै, यो चाहिँ तपाईँले किन्नुभएको कि यो पनि राहत आयो?
सबै हो।
राहत हो, यो पनि राहत आएको थियो, यो पनि कुहिएर भयो। यहाँ के छ यहाँ?
छैन खोइ यो पनि।
ल आमाको यस्तो हालत, ल आमाको पीडा चाहिँ के रहेछ भने 12,000 नतिर नपाएर उहाँको छोरा ज्वाइँ पनि छ। अर्को दुःखद घटना। साथसाथै यहाँ चाहिँ स्वयंसेवकहरूले उहाँहरूलाई मद्दत गरिरहनु भएको छ।
औषधि बनाउने कुरामा चाहिँ सकिन्छ।
उहाँको भाँडाकुँडा सफा गरिदिने, उहाँको लुगा पनि धोइदिने हो कि के हो, यसरी उहाँहरूले विदेशीहरू पनि हुनुहुन्छ यहाँ सहायता गर्ने र यस्तो मन भएका विदेशीहरू उहाँहरू सेवा हेर्नु त, यस्तो सेवा गरिरहेको हामीले देख्न सक्छौँ। पुरै मेहनतका साथ उहाँहरूले सफा गरिरहनु भएको छ। यहाँ आमा यहाँ हुनुहुन्छ। यो उहाँको कपडाहरू, लुगाहरू, यो लुगा भइहाल्यो, उहाँको खाट
दिदी, मेरो एउटै ढिप्री एउटै त्यो
होइन, सबै उहाँको चाहिँ यस्तो अहिलेको अवस्था तपाईँहरूलाई देखाएँ।
जुन समुदायबाट पनि आओ
हामीले विदेशबाट आएर पनि यो बस्तीमा सहायता सहयोग पुर्याउने यी भाषा नबुझे पनि उहाँहरूलाई एकदमै धन्यवाद छ। यसरी मद्दत गरिरहनु भएको छ, सहायता गरिरहनु भएको छ। भाँडाकुँडा सफा गर्ने यो टिमै रहेछ उहाँको, यसरी मद्दत सहायता गर्नु छ। यो आमाको हामीले कथा व्यथा देखायौँ। कसाई आमाको छोरा जेल छ, 12,000 नभएर कसैले यदि 12,000 यहाँ ल्याएर दिनुभयो भने उहाँको छोरा छुट्न सक्थ्यो, हेर्न सक्थ्यो। 12,000 कसैले उहाँ आमालाई भेटेर तपाईँले दिनुहोला वा उहाँसँग सम्पर्क गरेर कसरी गर्न सकिन्छ भनेर यो पनि 12,000 रुपियाँ नभएर छोरा जेल गएको छ, यो पनि गरिदिनु होला। यसमा पनि आमालाई सहायता गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ कसाई आमालाई आएर सहायता सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आजको कथा यही नै हो। आमाको दुःख कथा, डुबिसक्नु भएको थियो, कसैले तानेर उहाँलाई बचाएको छ र यहाँ जीवित भएर यहाँ कुराकानी गर्दै हुनुहुन्छ। दसैँ आयो, खानेकुरा छैन, चामल छैन, ग्यास छैन भनेर उहाँले गुनासो धेरै पोख्नु भएको छ।
यो मोबाइल एकदमै
हेर्न सक्नुहुन्छ, एकदमै दुःखदायी। पुरै तपाईँ डस्ना हेर्नुहोस् त यस्तो छ।
भरे बेलुका
सुत्ने कहाँ हो, सिरानी कहाँ हो, यी खाट, यो आमाकै खाट हो, यस्तो खाट छ हेर्नुहोस् त,
चामलमा हालिदिनु नि भोलिपल्ट बिहान। मेरो 3 घन्टा चाहिँ ऊ देखाउँछ नि यो।
साह्रै दुःखदायी छ। हेर्नुहोस् त, यस्तो दुःख छ। धेरैजना सहायता मद्दत गर्नलाई आइरहनु भएको छ। यस्तो अवस्था छ। यो कथाबाट तपाईँहरूलाई हामीले देखायौँ यो घर नम्बर कति हो। यो घरमा आएर तपाईँले सहायता मद्दत गर्न सक्नुहुन्छ। साह्रै दुःखदायी अवस्था। यो आमा तपाईँको खाट यो हो, यो खाट हो तपाईँको? ल आमा तपाईँ एक्लै सुत्नुहुन्थ्यो कि बा पनि यहीँ सुत्नुहुन्थ्यो?
यहाँ सुत्नु, अस्ति त सुत्नु,
ल आमाको खाट हेर्नुहोस् त, यस्तो प्वाल परेको छ। ल यस्तो छ। अब यो पुरै माटै माटो भएको अवस्था छ। ल ल जानु जानु आमा जानु।
सुत्नै आएको त कति दिन भयो।
ल आमाको भाँडाकुँडाको लागि उहाँहरूले मद्दत गरिरहनु भएको छ। उहाँहरूको यही हो। ल उहाँहरूले सहायता गरे।
झुन्डेको बोराहरू छैन? बोरामा हालौँ।
बोरा भने यही होला है। साह्रै दुःखदायी अवस्था छ आमाको।
कभर।
ल आमाको हामी अझै अलिकति केही देखाउँको जस्तो लागिरहेछ। आमाको घर हेरौँ है त कस्तो छ। यो घरमा तपाईँले आमालाई आएर सहायता गर्न सक्नुहुन्छ। आमाको भाँडा मातिदिनु भयो उहाँहरूलाई। यो आमाको घर हो। यो अर्को खाट रहेछ।
भाँडा त झर्दैन नि त।
ल उहाँले ठुलो मद्दत पुर्याइरहनु भएको छ आमाको लागि। आमाको घर हेर्न सक्नुहुन्छ, यस्तो रहेछ।
यो पल्टाएर यही माथि
ल ल, यो समाउनु त, यो पल्टाउनु।
यो पल्टाउने त्यो बोला,
यो अलिकति यो पल्टाउनु पायो भने
ल बोलाउनु त मान्छे होला, म नै गरिदिन्छु। ल ल समाउनु त। ल हामी आफैले गऱ्यौँ। ल यो सफा अलिकति गरौँ होइन।
हजुर, यसलाई पनि पल्टाउनु मिल्यो त, यो भित्र अलिक सफा थियो होला।
थियो र सफा सकिन्न यस्तो छ।
फेरि यसलाई त धुनुपर्ने भयो नि त, यो त भाँडा
हो यसलाई पानी ल्याएर एक बाल्टिङ हाल्न लाउनु त। ल यहाँ पानी एक बाल्टिङ ल्याइदिनु त, यहाँ यो सफा गरौँ।
पानी हाल्न मिल्दैन फेरि, यता गाली गर्छ।
उता गाली गर्छ, उता
ए फेरि वहीँ लाउनु पऱ्यो, वहीँ लगाउनु त।
उयो
ल हामी यहाँ बोकौँ है त। ए रोक्ने, बोकौँ है बोकौँ।
पक्नु है, एकछिन पक्नु है।
ल हामी यो आमाको यो धुनलाई प्रयास गरिरहेका छौँ। ए बहिनी हटा त अलिकति थोरै।
ल ल, अब भयो। यी नै
हो यहाँ सफा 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 पानी हालेर गरिदिनु त।
झाडु छैन? झाडु झाडु।
ए बिस्तारै बिस्तारै यता नआओस् फेरि गाडीहरू। ल आमाको यो घर चाहिँ केही सामान छैन हेर्नुहोस्, खाने बस्ने केही पनि छैन। आमा हजुरको कसाई आमाको यस्तो बेहाल रहेछ। यो हेर्नुहोस् त, खाना पकाएर कालो भइसक्यो टिन पनि। यो घर चाहिँ अलि बलियो नै बनाएको रहेछ, त्यस्तो ठुलो क्षति भएको देखिन्न। यहाँ हाम्रो दिदीले सामाजिक काम गरिरहनु भएको छ, आमाको लागि मद्दत गरिरहनु भएको छ। यसरी सफा गरेर यहाँबाट हाल्नु पानी।
माथिबाट हालौँ, माथिबाट।
ल आमाको यो भाँडाकुँडा गर्नको लागि। ल के आयो, यहाँ कुचो आयो, कुचो कुचो कुचो, यहाँ कुचो आयो। अनि बिस्तारै फेरि यहाँ भाँडामा पर्ला, यहाँ भाँडामा पर्ला। बिस्तारै नगर्नु, नगर्नु, छोड्नु। यो भाँडा सफा गरेको छ, बिस्तारै गर्नु है, यो भाँडामा पर्ला आमाको।
यो कसको भाँडा हो?
यो तपाईँको होइन?
होइन, यो कान्छीको भाँडा जस्तो छ त्यहाँ।
होइन, यो चाहिँ यहाँ दुई परिवार बस्छ अरे होइन? हो, त्यो अर्को परिवारको, तपाईँको छिमेकीको।
यो
यो भात चाहिँ उहाँको।
अँ
आज हामीले आएर
एहे, ल त उहाँ बा उहाँ हो।
हजुर।
ल ओहो, यहाँ बा बिरामी हुनुहुन्छ, यहाँ राख्नु। ल ल बा यहाँ आउनु त हजुर, बा यहाँ आउनु यहाँ। ल बा हजुर, बा हजुर नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम के हो पर्यो?
शुभ नाम अष्टबाट।
हजुर हजुर, के भयो हजुरलाई? हजुर बिरामी हुनुहुन्छ अहिले, यो अवस्था परिवार ऊ चाहिँ दुःख भएको छ, पानी पसेको छ, सबै छैन, कस्तो छ हजुरको अहिले अवस्था परिस्थिति?
हजुर। अहिले केही छैन हजुर।
खानेकुरा खानालाई पनि ग्यासहरू छ कि छैन हजुरको?
छैन हजुर।
भाँडाकुँडा पनि छैन, पकाउने केही छैन,
अर्को त छ, अर्को त छ।
सुत्ने यही अब यो फाट, यो यति फाट छ, बुढाबुढी बस्नुहुन्छ, छोरा जेलमा छ, 12,000 नपाएर छोरा जेलमा निकाल्नु, 12,000 तपाईँसँग छैन नि होइन, नभएर त छोरा निकाल्न सक्नु भएन, त्यो दुःख पनि छँदैछ। साथै उहाँको यति पीडा चाहिँ कति वर्ष हुनुभयो हजुर? हजुर हजुर 56 वर्षको उमेरमा उहाँको बिरामी।
56, 56।
हजुरको बिरामी के हुनुहुन्छ हजुर?
बिमार केही भयो, यो चिन्ता लाग्यो त्यति हो।
हजुर
यही चिन्ता लाग्यो त्यति हो कि पैसा एउटै छैन, खर्च एक पैसा छैन, के गर्नु?
ए ल मैले ल तपाईँ जो महानुभाव हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सहायता गर्न सक्नुहुन्छ। उहाँ बालाई उहाँको आँखाको आँसु तपाईँले पुस्नलाई हामी हार्दिक अनुरोध पनि गर्दछौँ। अनि बा सुन्नु न, तपाईँको नम्बर छ?
नम्बर छैन हजुर, सबै लगाइहाल्ने।
मोबाइल पनि लग्यो, फोन नम्बर छैन?
फोन बुढीसँग मात्रै भयो।
बुढीसँग छैन, मैले सोधेको छैन, तपाईँको बुढीसँग सोधेको छैन।
छैन, मसँग छैन।
ल यदि तपाईँले उहाँलाई सहायता गर्न सक्नुहुन्छ
समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तो यस्तो प्रकारले चाहिँ उहाँले ल भनेपछि अब तपाईँलाई यहाँ यो घर नम्बर कति हो?
यसरी पुरै चाहिँ लागेर
हजुर।
घर नम्बर कति हो यो?
घरमा?
घर नम्बर थाहा भएन।
ए घर नम्बर
ल त्यसरी
अच्छा।
यहाँ छ, छोड्दैन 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 छोड्दैन। यो यहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्छ, कल अगाडि छ, उहाँ चाहिँ उहाँलाई भेट्न सक्नुहुन्छ, उहाँको श्रीमतीलाई भेट्न सक्नुहुन्छ, मद्दत उहाँले गर्नुहुन्छ। ल कोही यदि महानुभावहरू गर्न चाहनुहुनेहरूले यहाँ आउन सक्नुहुन्छ। ल उहाँको चाहिँ भाँडाकुँडा पुरै मातिदिनु भयो, धेरै राम्रो प्रकारले उहाँले सेवा गर्नुभयो। उहाँ बा आमा हुनुहुन्छ। तपाईँहरू कति वर्ष भयो यहाँ बसेको बा?
18 वर्ष भयो।
18 वर्ष।
हजुर।
यस्तो ठुलो पानी आएको छैन अहिलेसम्म।
आएको छैन।
तपाईँ चाहिँ कसरी चाहिँ यहाँबाट कसरी निकाले कि आफै जानुभयो कि
म आफै जानु
पानी आयो त्यसपछि?
पानी आयो अनि जति छिरिहाल्यो।
हजुर कम्मर कम्मर आयो, अनि त्यसपछि तपाईँ अन्त जानुभयो, केही झिक्न पाएन,
हजुर। त्यो पनि झिक्नु पाएन, अनि मैले बोकेर लग्यो।
मोबाइल पनि गयो, पैसा पनि अलिअलि थियो होला, त्यो पैसा त थिएन है तपाईँसँग, 12,000 त भरेर आएनछ।
पैसा त छैन, एउटै पैसा छैन।
ल तपाईँले सहायता गर्नुहुन्छ, उहाँ बिरामी पनि हुनुहुन्छ, उहाँ आमा वृद्ध पनि हुनुहुन्छ, उहाँको 12,000 नभएर छोरा पनि जेलमा छ, त्यो निकाल्नुपर्ने ठुलो भार हुँदा पनि उहाँ आफै रोगी। तपाईँ के रोगी हुनुहुन्छ?
म केही रोगेको छैन हजुर।
रोगी त छैन है, तर तपाईँ दुब्लाउँदै जानुभएको छ नि,
अब अलि यो त लागिहाल्छ,
वृद्धलाई आयो, रक्सी खानुहुन्छ अलिअलि?
काम छैन। अब भुँडीले पनि मेरो पनि काम छैन, त्यही हो कि। अनि पिर पनि त्यही हो,
पिर पर्छ, अलिअलि रक्सी खानुहुन्छ?
खाँदैन।
पैसै छैन, रक्सी खान पनि पैसा छैन है।
अहिले अब खाना पकाउने ग्यास पनि छैन, केही पनि छैन।
ग्यास पनि लग्यो है। यदि कसैले त्यो ग्यास चाहिँ तपाईँले पाउनुभयो भने, खोलामा बगेको ग्यास यदि तपाईँहरू कसैले पाउनुभयो, चाहिँ ल्याउनु भयो, यदि भोरी छ भने, आदि छ भने उहाँ बाकोलाई तपाईँले यहाँ ल्याइदिन सक्नुहुन्छ। तपाईँ यो पुण्य काम पनि हुन्छ, किनभने 4-5वटा ग्यास राखेर के गर्ने, होइन, एउटा ग्यास तपाईँले सेयर गर्न सक्नुहुन्छ उहाँको लागि। एउटा चुलो तपाईँसँग दुईवटा चुलो छ भने एउटा चुलो सेयर गर्नुहोस्, वा कसैसँग तिन चारवटा ग्यास छ भने एउटा ग्यास उहाँलाई दिनुहोला, खानेकुरा दिनुहोला। चामल छ कि छैन अहिले?
चामल छ हिजो एक दिन।
चामल त थियो तर सबैले कुहिएको पनि हामीले देख्यौँ। र अनि नुन तेल सम्पूर्ण जुन सामग्री त्यो पनि छैन। उहाँ वृद्ध हुनुहुन्छ, तपाईँहरूले सहायता मद्दत गर्नलाई हामी हार्दिक अनुरोध गर्छौँ। उहाँको नम्बर छैन। सुकुम्बासीमा आउनुभयो भने यो कल तपाईँले देख्नुहुन्छ। यो कलमा यो ठुलो कालो पाइप र यो बाको नाम के? तपाईँको नाम
अष्टबहादुर।
अस्तबहादुर
अष्टबहादुर कसै।
कसाई हुनुहुन्छ।
हजुर।
उहाँलाई तपाईँले सहायता सहयोग गरेर यो वृद्ध आमा अनि यो वृद्ध बालाई सहायता गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।